नेपाली कला र संस्कृतिको संरक्षण र जगेर्ना गर्ने अनि दर्शकलाई पूर्ण रूपमा मनोरञ्जन दिने मुख्य लक्ष्य अनि उद्देश्यले हामीले लिएर आएका छौँ
Century Spices and Snacks presents Dance Champion Season 2 powered by Prabhu Mahalakshmi Life Insurance.
AP1 television र OSR रियालिटीबाट हामीलाई हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। म विशाल पोखरेल
अनि म राजा राजेन्द्र पोखरेल। आज पनि हामी तयारी अवस्थामा आइपुगेका छौँ इलिमिनेसन राउन्डको यो अर्को रमाइलो श्रृङ्खलाको साथमा। र आज सबैभन्दा पहिले स्वागत गरौँ हाम्रा जजेज अर्थात् very beautiful hot talented Priyanka Karki.
त्यसै गरी अर्का निर्णायक हुनुहुन्छ गम्भीर विष्ट।
आहा, अर्को कुर्सी त खाली नै छ भनेर यो कुर्सीले चित्त दुखाउनु पर्दैन।
हो त,
कुर्सीको लागि हाम्रो गेस्ट जज पनि आउँदै हुनुहुन्छ, जो हुनुहुन्छ असाध्यै डिजर्भिङ। हाम्रो कोरियोग्राफर्स र कन्टेस्टेन्टहरू पनि तयार हुनुहुन्छ, टेलिभिजन र युट्युबमा हेर्ने दर्शकहरू पनि तयार हुनुहुन्छ, हाम्रो स्टुडियोको दर्शकहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। सँगै त्यो खाली कुर्सी भर्नको लागि हाम्रो एकजना गेस्ट पनि आउँदै हुनुहुन्छ। बन्धु,
को हुनुहुन्छ त उहाँ?
उहाँ हुनुहुन्छ हामी सम्पूर्ण नेपालीहरूको शिर उच्च गर्न सफल डान्स इन्डिया डान्सको फाइनलसम्म पुगेर फर्स्ट रनर अप समेत बनिसक्नुभएका निर्मल तामाङ।
तामाङ। स्वागत छ निर्मलजी।
स्वागत छ निर्मलजी नेपालमा।
Thank you, thank you.
Dance champion season 2 को यो एपिसोडमा आइपुग्दा तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ?
एकदमै एक्साइटेड छु because मैले धेरै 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 स्टार्टिङदेखि हाम्रो नेपाली डान्सरहरूलाई फलो गरिरहेको छौँ होइन, देखिरहेको छौँ and they are much much far like हुन्छ नि, धेरै राम्रो डान्सरहरू हुन्छ, जस्ट अपर्च्युनिटी नपाएर हो। अनि धेरै एक्साइटेड पनि छु म। अनि यहाँ डान्स च्याम्पियनले हामीलाई उहाँहरूलाई यस्तो हामी जस्तो डान्सरहरूलाई प्लेटफर्म दिएर उहाँहरूलाई अब एउटा धेरै राम्रो काम पनि गर्नुभयो एन्ड I'm very excited कि उहाँहरूलाई अब आज यहाँ बसेर लाइभ हेर्न पाउँछ मलाई होइन। So I'm very full of excitement.
Thank you very much. Television युट्युबबाट त तपाईँले हेरिरहनु भएको थियो, आज प्रत्यक्ष रूपमा तपाईँले पनि हेर्न पाउनुहुनेछ र तपाईँलाई पनि हामीले टेलिभिजन र युट्युबमा हेर्न पाएका थियौँ, आज प्रत्यक्ष हेर्न पाइयो, दोहोरो खुसी हुनेछ। आज खुसियालीको वातावरण छ। अहिले तपाईँलाई पर्खिरहेको छ कुर्सीले, गएर आसन ग्रहण गरिदिनु होला।
प्लिज।
हस्, thank you.
Welcome. त्यसै गरी आजको यो सोमा रौनक थप्नको लागि अर्को गेस्ट प्यानल पनि।
आज त बबालै हुन्छ जस्तो छ बन्धु।
बन्धु, यहाँ त खडेरी लाग्यो भने भिन्नै कुरा हो, नत्र त बर्सात हुन्छ नि।
ल न त।
आज हामीसँग अर्को गेस्ट हुनुहुन्छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा सुमधुर आवाजको साथमा तहल्का मचाइरहनु भएको, आफै पनि गाउँदा गाउँदै झुम्ने र अरू सबैलाई पनि झुमाइरहनु भएको, संसारलाई नै आफ्नो वरिपरि घुमाइरहनु भएको।
आहा आहा
अब यसरी बुझौँ, फलमा राम्रो स्याउ, फुलमा राम्रो सयपत्री, सयपत्री फल्ने खेत, खेतको वरिपरि आली, एक साथमा आउँदै हुनुहुन्छ कमल खत्री र मेलिना मैनाली।
खत्री,
धेरै पछि भेट भयो जय साहब,
welcome welcome.
Thank you so much.
कस्तो महसुस भइरहेछ?
यो डान्स च्याम्पियन 2 चाहिँ टिभी सो, टिभीमा युट्युबमा हेरिरहेको थिएँ। आज अब गेस्टको रूपमा हामी आउन पाउँदा, हामी जोडी नै आउन पाउँदा एकदम खुसी लागेको छ। Thank you.
Melina, तपाईँ आफै त डान्स पनि गर्नुहुन्छ रे भन्ने सुनेको, के यो सत्य हो?
अलिअलि गर्छु।
आहा, आज रमाइलो गर्नुपर्छ। दुवैजनालाई आसन ग्रहणको लागि अनुरोध छ र हामी बिचमा आइपुगिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Please
हुन्छ, आसन ग्रहणको लागि अनुरोध छ।
आसन ग्रहणको लागि। बन्धु, यो आजको ड्रेसको बारेमा यहाँ हेर्नु न, ड्रेस देखिरहनु भएको छ नि होइन?
हेरिरहेको छु,
अब
देखिरहेको छु।
यो के हो आजको, के हो यो विशेष, के हो?
यता पनि देखिरहेको छु।
ओ के हो यो विशेष?
बन्धु, आज हामी एउटा स्पेसल थिममा छौँ। यो थिम हो नाइन्टिज, अर्थात् इस्वीको नाइन्टिज, नेपालमा हेर्दाखेरि 2050 को त्यसको वरिपरिको एउटा एरा,
अह ओ पञ्चायत पछाडि प्रजातन्त्र स्थापित भएपछिको
त्यो एउटा समय जहाँ नेपाली चलचित्र, गीत सङ्गीत सबै क्षेत्रले एउटा फड्को मार्यो, समाजले पनि एउटा नयाँ छलाङ हान्यो। त्यो नाइन्टिजको समय जतिखेर गाडीहरू सबैतिर पुगेको थिएन, बिजुली सबैतिर पुगेको थिएन, मोबाइल टेलिफोन सबैतिर पुगिसकेको थिएन, टेलिभिजन सबैतिर पुगिसकेको थिएन। त्यो समयलाई सम्झाउनको लागि हाम्रा कन्टेस्टेन्टहरू तयार हुनुहुन्छ। हेरौँ आज कतिको कनेक्ट गर्नुहुन्छ त्यो समयलाई उहाँहरूले।
भनेपछि त आज विशेष कार्यक्रम हुने सम्भावना धेरै रह्यो होइन?
सम्भावना होइन मित्र, ग्यारेन्टी छ।
भनेपछि त अब ढिला सुस्ती नगरौँ, जजेसहरू आइसक्नु भएको छ, गेस्ट आइसक्नुभयो, कोरियोग्राफरहरू तम तयार हुनुहुन्छ, कन्टेस्टेन्ट पनि तम तयार हुनुहुन्छ आफ्नो प्रस्तुति देखाउनको लागि, अनि हाम्रा दर्शकहरू पनि आतुर हुनुहुन्छ हाम्रा कन्टेस्टेन्टको प्रतिभा हेर्नको लागि। त्यसैले पहिलो कन्टेस्टेन्टलाई बोलाएर कार्यक्रमलाई अगाडि बढाउनु पर्यो त बन्धु।
पहिलो कन्टेस्टेन्ट नै खतरनाक हुनुहुन्छ, हेर्नुहोस्।
हो,
भ्लादिमिर पुटिन थिए रसियन, हिटलर थिए जर्मन।
हो, बवालै भइसक्यो।
कति खतरा हेर्नु, भ्लादिमिर पुटिन रसियन, हिटलर थिए जर्मन। जित्न करोडौं दर्शकको मन यो स्टेजमा आउँदै हुनुहुन्छ सिलिगुडीकी रुचि वर्मा,
टिम सुवर्षिकाबाट।
नेपाली चलचित्र जगतमा अनगिन्ती कलाकारहरू आउने जाने क्रम जारी छ, जहाँ हजारौं चलचित्र निर्माण गर्ने होडबाजीमा पनि अडिग भएर दर्शकमाझ आफ्नो अविस्मरणीय छाप छोड्न सफल रह्यो 90 दशक।
पालुवा पालुवा भरे जौवनको रङ्ग छरे बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनीमा घरि घरि बरालियो यो आँखाको नानी। पालुवा पालुवा भरे जौवनको रङ्ग छरे बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनामा घरि घरि बरालियो यो आँखाको नानी।
90 दशकलाई चलचित्र जगतको सुनौलो युग र सदाबहार बनाउन आफ्नो भरपूर मेहनत, लालित्य, मनोहरता र गतिशीलताले सर्वसाधारणका प्रतिष्ठा र लाखौं दर्शकका ढुकढुकी बने 90 दशकका नायिकाहरू।
ए रातै ए रातै बनै बैसालु कि मेरो मनै बैसालु। ए रातै बनै बैसालु ओ कि मनै बैसालु। ओ भन्न पनि लाज लाग्छ, लाको एउटा प्रीत छैन, झरनालाई के सुनाऊ पिरतीको गीत छैन। पालुवा पालुवा भरे जौवनको रङ्ग छरे बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनामा घरि घरि बरालियो यो आँखाको नानी।
नेपालको परिप्रेक्ष्यमा जहाँ महिलाहरूलाई चुला चौका बाहेक बाहिरी कार्यमा प्रतिबन्ध लगाइन्थ्यो, त्यस बखत समाजको निर्मम कटाक्षलाई समेत चिर्दै चुनौतीपूर्ण चरित्रहरू निभाउने र पर्दामा मात्र नभई वास्तविक जीवनमा पनि प्रेरणा दिने महान नायिकाहरूलाई सम्मानसहित सलाम छ।
गजब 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 गजब। आज सुरुवातमै सेन्चुरी मार्नुभयो रुचि। हामीलाई त यो 90को त्यो दशकलाई कनेक्ट गर्नुभएको महसुस भएको छ। जजेस के भन्न चाहनुहुन्छ गम्भीर सर?
म एकदमै खुसी छु आज झन् हाम्रो रुचिबाट। अब यो कन्सेप्ट पनि एकदम मिठो, सम्पूर्ण त्यतिखेर नाइन्टिजको सम्पूर्ण नायिकाहरूलाई डेडिकेट गरेर जुन एउटा सम्बोधन गर्नुभयो तपाईँले, त्यो अत्यन्तै राम्रो छ। सायद यो उहाँहरूले नै हेर्नुभयो भने सायद उहाँहरूको नै आँखा रसाउँछ होला, होइन? र अत्यन्तै राम्रो कन्सेप्ट र डान्सको कुरा गर्नु पर्दाखेरि जुन सुरुमा जुन कथक मुभ्स लिनुभयो नि, अब आज फाड्नेवाला छ जस्तो लागिसकेको थियो मलाई। त्यसपछि कथकबाट जानुभयो, कलिउडतिर जानुभयो, तपाईँको पावर मुभ्स, तपाईँले एउटा ह्यान्ड स्पिन गर्नुभयो, वान ह्यान्ड स्पिन गर्नुभयो, त्यसपछि कार्टव्हिल गरेर बटरफ्लाई किक हानेर तपाईँ टक्क ल्यान्ड गर्नुभयो।
यति मिठो, यति मिठो डान्स, तपाईँको एक्सप्रेसन पनि त्यति राम्रो थियो। म त आज किन यो किसिमको डान्स हेरेर हामी स्टेजमा एकदमै बिरलै हेर्न पाउँछौँ आजभोलि क्या, किन एकदम हिपहप सिपहप यो कन्टेम्पोररी सन्टेम्पोररी धेरै आयो नि त। प्योर कलिउड डान्स हेर्न चाहिँ, किन कलिउड भन्ने बित्तिकै फ्री स्टाइल नै हुन्छ, त्यसमा सबै कुरा मिक्स हुन्छ, उसले बेला बेला हिपहपको वेब पनि दिइरहेको हुन्छ, सबै चिज गरिरहेको हुन्छ। त्यही भएर पनि उसको डान्स चाहिँ सबैभन्दा राम्रो देखिनुको कारण पहिले पनि मैले भनेको थिएँ, किन उसलाई हरेक चिजको नलेज छ कि, त्यही भएर पनि त्यो फ्युजन भएकोले गर्दा पनि झन् डान्स मिठो हुन्छ। र आज मलाई एकदम मन खुस गरिदिएका छौ र मनैबाट भन्छु तिमीले भोट पाउनै पर्छ।
Thank you sir.
Priyanka ma'am.
फर्स्टमा चाहिँ this is for you Ruchi.
ओहो
ओहो, Congratulation Ruchi.
Thank you.
अब Ruchi is a fabulous dancer, हामीलाई थाहा नै छ। म विक आफ्टर विक भनिरहेको छु र विक आफ्टर विक एकदम भेरिएसन्सहरू दिएर रुचिले प्रेजेन्टेसन्स पनि गरिरहेछ। तर आज चाहिँ गम्भीरजीले धेरै चिज भनी पनि हाल्नुभयो। It's so refreshing to see एउटा प्रपर नेपाली फिल्मी स्टाइलको गीत जसमा चाहिँ रुचिको आफ्नो अदाहरू थियो कि डान्सरले त डान्सलाई आफ्नो बनाउने हो नि त। सो त्यो यति राम्रोसँग गर्नुभयो रुचिले र जति फास्ट मुभ्स थियो र जति क्लिन नाच्नुभयो नि त्यो चाहिँ एकदम इम्प्रेसिभ थियो। आज यति क्लिन नाच्नु भएको छ रुचिले, सानसानो बिटमा पनि मुभ दिनुभएको छ, तर त्यो पनि फुल फिनिसिङको साथमा, एक्सप्रेसन छोड्नु भएको छैन, गीतको फिललाई कायम गरेर अगाडि रहनु भएको छ। सो म चाहिँ एकदम इम्प्रेस्ड एन्ड यस्तो इन्जोय गरेर मैले हेरिरहेको थिएँ। सो रुचिलाई त्यही हो, यसरी नै अझै आफूलाई झन् डिस्कभर गर्दै जानु, डिफ्रेन्ट स्टाइल्समा नाच्दै जानु। एन्ड अर्को आज तपाईँको एकदम प्लस पोइन्ट वाज यो कन्फिडेन्स। तपाईँ यति कन्फिडेन्टली नाच्नुभयो नि, जस्तो ठाउँमा जुन एक्सप्रेसन चाहिने टक्क त्यहीँ दिने, पावर दिने ठाउँमा तपाईँको फेसै पावरफुल भएर डान्स गराउनु भएको थियो। सो अल इन अल एकदम हेर्न रमाइलो भयो। एन्ड I think यस्तै खालको डान्सहरू यो स्टेजले खोजिरहेको हुन्छ। So keep setting the bar high Ruchi, all the best.
Thank you ma'am.
Nirmalji.
Hi Ruchi, तपाईँको स्टार्ट तपाईँले कथकबाट सुरु गर्नुभयो एन्ड मलाई त त्यस्तो लाग्यो like she is a Kathak dancer, यस्तो राम्ररी गर्नुभयो उहाँले। I thought कि कथकै कन्टिन्यू हुन्छ होला एन्ड सडनली सी स्विच गर्नुभयो उहाँले एन्ड त्यो पनि यस्तो ब्युटिफुली गर्नुभयो तपाईँले एन्ड ग्रेसफुली। तपाईँको एक्सप्रेसनदेखि तपाईँको टेक्निकलिटीको कुरा गरौँ भने सबै कुरा एकदम राम्रो थियो। एन्ड तपाईँको डान्सले थाहा हुन्छ तपाईँले कति ट्रेन गर्नुहुन्छ आफूलाई होइन, कति राम्ररी ट्रेन गर्नुहुन्छ। तपाईँको वक ओभरदेखि तपाईँको हेलिकप्टर कार्टविलदेखि एउटा सिङ्गल साउन्ड पनि सुनेन मैले यहाँसम्म, लाइक यति स्मुथ थियो, सिङ्गल साउन्ड पनि सुनेन। एउटा क्र्यासको साउन्ड हुन्छ त्यो एउटा क्र्यास पनि लाइक केही सुनेन, यति राम्रो स्मुथली। लाइक यहाँबाट थाहा हुन्छ उहाँले कतिको मिहिनेत गर्नुहुन्छ आफ्नो मुभ्सहरूमा, आफ्नो डान्समा। And A to Z, like I love the performance, I love your expressions, I love your grace. Sometime कस्तो हुन्छ, हामी होइन धेरै कुरा देखाउने चक्करमा अब हाम्रो ग्रेस छुटिन्छ, धेरै अब हार्डहरू लाइक बडी एकदम स्टिफ हुन्छ कहिले कहिले देखाउने चक्करमा म्युजिक्यालिटीभन्दा अगाडि भागिरहेको हुन्छ। तर she did like everything very calmly, very gracefully अनि एकदमै beautifully. So I love the performance and all the best, all the very best actually.
Thank you sir.
र
उहाँले चाहिँ भोट पाउनै पर्छ।
निर्मलजी, उहाँको र तपाईँको अर्को नाता के हो भने तपाईँको पैँचो तिर्न उहाँ आउनु भएको छ। तपाईँ नेपालबाट इन्डियामा गएर डान्स गरिदिनु भयो, उहाँले इन्डियाबाट आएर नेपालमा डान्स गरिदिनुहुन्छ। यस्तो नाता पनि छ, तपाईँले भोट पाउनै पर्छ।
रुचिजीको डान्स चाहिँ रुचि दिएरै हेर्नु लायकको डान्स थियो एकदमै। र हामीले जस्तो क्लासिकल सङहरूमा जसरी गलाको कामहरू गरिन्छ, हरकतहरू, त्यसरी उहाँको बडी, उहाँको त्यो हात मुभमेन्ट, खुट्टाको चालहरू सबै त्यो क्लासिकल त्यो गलाको काम गरे जस्तै देखिरहेको थियो कि फिनिसिङ देखिरहेको थियो। एकदमै शुभकामना दिन चाहन्छु। Thank you so much.
अब भोट अपिल गरौँ रुचि।
हाम्रो गेस्ट।
एकदमै वाउ लाग्यो। जुन डान्समा हुनुपर्ने सबै गुण हजुरले निभाउनु भएको छ। स्टेज कभर, एक्सप्रेसन, बिचबिचमा क्लासिकल, सबै कुरा नै एनर्जीदेखि लिएर सबै कुरा हजुरले निभाउनु पर्नेछ। सबै ठाउँबाट हजुरलाई भोट प्राप्त होस्। एकदमै धेरै धेरै शुभकामना।
नमस्ते सबैजनालाई, म रुचि बर्मन, इन्डिया सिलगढी ताराबारीबाट। मलाई भोट गर्नुको लागि गुगलमा गएर www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ र नेपालदेखि बाहिर बस्नेहरू महानुभावहरू मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। दण्डवत, म रुचि बर्मन, इन्डिया सिलगढी छोटो ग्राम ताराबारी থেকে।
मुई हमार राजवंशीर कृष्टि कल्चरटा आरो आगाइ लगाबा चाहछु। मोर एकला इरा सम्भव ना है, तमालार सपोर्टेर दरकार छे। मोक सपोर्ट करिबार ताने भोट करिबा पाबन এবং ভোট করিবার তানে नेपाल থেকে www.eventos.com আর नेपाल থেকে বাইরে ভোট করিবার তানে গ্লোবাল অনলাইন পে থেকে ভোট করিবা পাবেন। ধন্যবাদ।
Thank you very much.
रुचिको कलाकारिता सधैँ अगाडि बढोस्। अहिले चाहिँ आफ्नो सिटको लागि अगाडि बढिदिनुहोस्।
बडो गजबको डान्स हेर्न पाइयो। अब फेरि अर्को कन्टेस्टेन्ट कस्तो आउनुहुन्छ होला भन्ने जिज्ञासा बढाएको छ बन्धु।
अब निखारिएका तिखारिएका कलाकारहरू हुनुहुन्छ हैन, उहाँको प्रस्तुति हेर्नको लागि दर्शकहरू आतुर पनि हुनुहुन्छ। लामो कुरा नगरेर हामीले बोलाइहाल्नु पर्ने हुन्छ।
ओके, अघि बढौँ।
बढौँ बढौँ।
मुहारमा यस्तो मुस्कान, धेरैको सपनाको राजकुमार।
आहा,
मुहारमा मिठो मुस्कान, धेरैको सपनाको राजकुमार, प्रस्तुतिमा सधैँ जिम्मेवार, नसा नसामा बोकेर जुनार पावर आउँदैछन् सिन्धुलीका अनिल सुनुवार।
टिम रविबाट।
तिमीले मलाई कतै बिर्सिने त छैनौ नि?
हैट लाटी, हामीले बरपिपललाई भाकेर खाएको कसम कहाँ भुल्न सक्छु र? हाम्रो यो माया यो जन्ममा मात्र होइन, सातौं जन्मसम्म पनि टुट्ने छैन।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु।
भाकेर बर पिपलु।
सुस्मिता, म विशेष कारणले सहर जाँदैछु। तिमी आफ्नो ख्याल राख्नु है, म छिटै फर्की आउनेछु।
म तपाईँको पर्खाइमा यो जन्म मात्र होइन, जन्म जन्मसम्म पनि यही बरपिपलको छहारीमा पर्खिरहनेछु।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया।
थाहै नपाई सुटुक्कै मुटु साटिएछ, तिमीसित अजम्बरी माया गाँसिएछ।
हो र साँची छ है पिपलु र बर।
कसलाई खोज्नु भएको होला?
यहाँ सुस्मिता नाम गरेको कोही बस्नुहुन्थ्यो नि, उहाँ कहाँ जानुभयो होला?
माफ गर्नुहोला, उहाँले यो संसार छोड्नु भएको एक वर्ष भइसक्यो।
जनम जनम जिउला सँगै, भाकेर बर पिपलु।
दिल मेरो अनि मन तिम्रो होस्, मुटु मेरो अनि धड्कन तिम्रो होस्, जिन्दगी सधैँ यसरी नै चलोस्, सातौँ जन्म तिमी मेरो अनि म तिम्रो होस्।
जनम जनम
आओ आओ
हेरौँला सँगै
झक्कास नृत्य
गरिदिए।
यो बवाल प्रस्तुतिको लागि तपाईँलाई यो उपहार छ।
यस्तो मन पराउने राम्रो नृत्य गर्नुभयो, भावुक पनि बनाउनु भयो, इन्टरटेनिङ पनि थियो।
गम्भीर सर।
अनिल।
Yes sir.
हामीले अब रुचिलाई एकदम भर्सटाइल भर्सटाइल भन्थ्यौँ, त्यो भाइलाई परेछ क्या मनमा।
मतलब आफ्नो भर्सटाइल यो लेभलमा देखाउनु जस्तो लागेको थिएन र प्रायः जसो कन्टेम्पोरेरी तपाईँको देखिरहेको आज लिरिकल हिपहपबाट सुरु गर्नुभयो होइन, त्यसपछि गएर बिचमा पुरै क्लासिकल पनि दिइराख्नु भएको छ, फ्रिस्टाइल ओभरअल तपाईँको क्लासिकल बडी ल्याङ्ग्वेज सबै क्लासिकलमै बसेर नै गर्नुभएको थियो पुरै, किनकि अब यो नाइन्टिजको गीत भएकोले गर्दाखेरि पनि लगभग त्यही फ्लेभर दिउँ भन्ने थियो होला। ओभरअल कन्सेप्ट पनि एकदमै राम्रो लाग्यो र तपाईँले आफूलाई जुन देखाउनु खोज्नु भएको छ म पनि भर्सटाइल छु है भनेर, र त्यो पनि एकदम राम्रो भएको छ र एकदमै राम्रो कोसिस गर्नु भएको छ। ओभरअल एकदमै राम्रो लागेको छ।
Thank you sir.
तपाईँ यस्तो भर्सटाइल डान्सर हामीलाई चाहिन्छ, त्यही भएर तपाईँले भोट पाउनै पर्छ।
गर्नै पर्छ।
Thank you sir.
Thank you, thank you.
र आज Shrikrishna श्रेष्ठज्यूलाई पनि सम्झाउनु भयो।
Priyanka ma'am,
एकचोटि उहाँ जुन बेला बित्नु भएको थियो त्यतिखेर हामी गाई जात्राको प्रोग्रामहरू गरिरहेका थियौँ। कस्तो अप्ठ्यारोमा हामी फँसेका थियौँ भने कि उहाँको देहान्त भएको छ र गाई जात्राको प्रोग्राम चलिरहेको छ। अनि गाई जात्राको प्रोग्राम फेरि के भन्छ भने जो बितेर जानुहुन्छ उहाँहरूको आत्माको शान्तिको लागि गाई जात्राको प्रोग्राम हुन्छ भन्ने पनि हुन्छ। त्यो चाहिँ हामीले एकदम धेरै मन रुँदा रुँदै पनि हामीले त्यो हँसाउने कार्यक्रम गर्नु परेको थियो त्यो समयमा। अहिले पनि यो नृत्य हेर्दाखेरि वाउ फन्टास्टिक लागिरहेको छ। फेरि भित्रभित्र चाहिँ एकचोटि श्रीकृष्ण श्रेष्ठलाई सम्झेर भावुक पनि बनाइरहेको थियो प्रस्तुतिले। बहुत मिठो प्रस्तुति थियो।
Thank you sir.
Priyanka ma'am के भन्न चाहनुहुन्छ?
I think अनिलको कन्टेम्पोरेरी हामीले धेरै देखिसक्यौँ र one of the strongest contemporary dancer हुनुहुन्छ यो सिजनमा जस्तो लाग्छ मलाई होइन। र आज हल्का भेरिएसन देख्दा चाहिँ मलाई एकदमै मजा लाग्यो होइन, एकदम अनिलको different side देख्यो र त्यो भेरिएसन दिने क्रममा पनि जुन तरिकाले उहाँले निभाउनु भयो नि, आफ्नो 100% दिएर बेस्ट दिनुभएको छ।
Thank you so much ma'am.
सो कहीँ पनि चुकेको जस्तो मलाई लागेन, एकदमै राम्रो दमदार प्रस्तुति दिनुभयो।
Thank you so much.
thoroughly Enjoy पनि गरेँ मैले, त्यो भावसँग पनि कनेक्ट गरेर एकदम राम्रो एक्ट पनि गर्नुभयो। सो अल इन अल मलाई त खासै खोट लाउने ठाउँ मैले चाहिँ कहीँ पनि देखिनँ। So Anil, you're a fantastic dancer, keep it up, यसरी नै मेहनत गर्दै गर्नु यही भन्न चाहन्छु। All the best.
Thank you so much ma'am.
Hi Anil, म्यामले भनिसक्नुभयो you are a fantastic dancer and एकदमै मिठो पर्फर्मेन्स थियो।
Hello sir.
I completely connected with you.
Thank you sir. Thank you.
So एकदमै राम्रो मिठो पर्फर्मेन्स। टेक्निकलिटीको कुरा गर्दाखेरि तपाईँ एकदम लाइक धेरै पावर मुभ्सहरू, ट्रिक्सहरू युज गर्नुभयो तपाईँहरूले। लाइक तपाईँले चाहिँ अब कार्टविलबाट डाइरेक्ट पाइकमा जानुभयो, तपाईँ ब्याक ह्यान्ड स्प्रिङबाट डाइरेक्ट पाइकमा आउनुभयो तपाईँ होइन। And they are very like त्यस्तो मान्छेहरूले हेर्दा सायद सजिलो लाग्छ होला, but it requires lot and lots of training to यति राम्रो स्मुथली गर्नलाई एकदम ट्रेनिङ चाहिन्छ। अनि you did a very good job, एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो। अब लाइक अब यहाँ आउनुभन्दा अगाडि I like तपाईँ अलि नर्भस हुनुहुन्थ्यो यहाँ, बट त्यस्तो केही पनि छैन। Like you did a great job, एकदमै राम्रो लाग्यो मलाई। एन्ड स्टार्ट टु एन्ड मक्खन मक्खन like a butter.
Thank you so much sir. Thank you.
Kamal sir,
एकदमै एकदमै राम्रो लाग्यो। एउटा फिल्म हेरे जस्तो स्टोरी थियो। लास्टको पार्टले त झन् चस्सा मनलाई छोएर आँखाबाट मलाई आँखा रसाउन बाध्य भइसकेको थियो। एकदमै राम्रो। अनि स्टन्ट पनि बेला बेलामा क्लासिकल पनि देखिरहेको थिएँ, स्टन्ट पनि फिनिसिङ स्टन्ट देखिरहेको थिएँ। लड्छ कि भन्ने डर लागिरहेको थियो, तर एकदमै नलडिकन लास्टसम्म एकदमै राम्रो काम गर्नुभयो। यसको लागि एकदमै शुभकामना, तपाईँलाई राम्रो भोट आओस् भन्न चाहन्छु।
Thank you sir.
Melina ma'am, तपाईँको पनि नाइन्टिजकै नाम छ। त्यतिखेर मेलिना मैनाली पनि, मेलिना मानन्धर, Melina Manandhar हुनुहुन्थ्यो, तपाईँ मेलिना मैनाली हुनुहुन्छ।
Manandhar.
पक्कै पनि तपाईँको यो नामसँग नाइन्टिजको सिनेमाको केही न केही नाता हुनसक्छ।
हुनसक्छ।
जनता जान्न चाहन्छ आजको दिनमा, सिधा बताइदिनुहोस् उहाँको प्रस्तुति कस्तो लाग्यो?
गीतमा एकदमै डुबेर प्रस्तुति दिनुभयो। मलाई त एकछिन त साँच्चीकै हजुरहरूको लभ परे जस्तो लागिरहेको थियो। त्यस्तो त होइन नि?
त्यस्तो त होइन म्याम, होइन होइन।
होइन, त्यस्तै त्यस्तै लागिरहेको थियो, तर एकदमै राम्रो फिनिसिङ स्टेप गर्नुभएको थियो, एकदमै राम्रो लाग्यो मलाई।
Thank you so much.
तपाईँ सिधा भोट अपिल गर्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम अनिल सुनवार, म सिन्धुली दुबौली मरघटीबाट। हजुरहरूले मेरो पर्फर्मेन्स हेरिसक्नु भएको होला। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स मनपर्छ र मलाई अझ धेरै अगाडि बढेको देख्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। मलाई भोट गर्नका लागि www.eventos.com र विदेशमा तथा देश तथा विदेशमा रहेका महानुभावहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you very much Anil Rai, अगाडि बढ्नुहोला। All the best, good luck. Anil सुनवारलाई गजबको प्रस्तुतिको लागि धन्यवाद भन्दै हामी लाग्दैछौँ एउटा छोटो सेन्चुरी ब्रेकतर्फ।
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको संचार।
Voting partner Aventos. International voting partner Global Online Pay.
Associated sponsor Idolic Education Consultant.
Supported by Suitmala. Suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chyau अनि Profile International Education Consultancy.
Digital partner OSR Reality.
तपाईँ अनि हामी सँगै मिलेर अगाडि बढिरहेका छौँ र यो इलिमिनेसन राउन्डको यो चरणमा आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै तपाईँलाई मन परेको कन्टेस्टेन्टहरूलाई भोट गर्दै रहनुहोला भन्दै
अर्को नृत्यबाटै स्थापित हुन चाहने र प्रतिभाले निखारिएको तिखारिएको कलाकारलाई स्टेजमा निम्त्याउन चाहन्छौँ।
नृत्यका नवै रस यो स्टेजमा उतारिदिन्छन्, अभिनयका नवै रस यो स्टेजमा उतारिदिन्छन्, आगो लाउँदैनन् बरु पानी पारिदिन्छन्। मेम्बर सङ्ख्या 3 यो स्टेजमा आउँदैछन् जीके क्विन।
ओ टिम विवेकबाट।
उड्न मन लाग्यो, बाँच्न छर्न मन लाग्यो, उड्न मन लाग्यो, बाँच्न छर्न मन लाग्यो, मन चञ्चल भए जस्तो छ के भयो, माथि चढे जस्तो भयो, प्यास बढे जस्तो भयो, वैश मेरो छल्केर यौवन पुगे जस्तो भयो। प्यासी मेरो मन खोज्दछ आज तृष्णा मेट्नलाई, माथि चढे जस्तो भयो, प्यास बढे जस्तो भयो, वैश मेरो छल्केर यौवन पुगे जस्तो भयो।
ओहो ओहो ओहो,
ओ ओ ओ ओ ओ, क्या स्पाइसी।
कलाको माध्यमबाट उड्न मन लाग्यो भन्दै उड्दै उड्दै नृत्य गर्नुभयो जीके क्विन। हामीलाई त बबालै लाग्यो, हाम्रा जजेसहरूलाई कस्तो लाग्यो? Nirmal sir.
GK Queens, wow, you guys perform like a queen, nice. एकदमै राम्रो लाग्यो मलाई। उहाँको एक्सप्रेसनदेखि, स्पेसली the centre girl, एकदमै राम्रो स्वैग छ उहाँको, एकदमै राम्रो। And the way she performed and even the हाम्रो दुईजना बहिनीहरू पनि एकदमै राम्रो, specially but center girl, the way she was interacting with the camera, the way she was interacting with us, and her confidence level, everything was up to the mark. And उहाँको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो। जस्ट लास्ट एउटा कुरा मिस भयो है हाम्रो एउटा पार्टनर वर्क गर्ने बेला, I think समरसल्ट गराउने खोज्दा she crashed. So I think specially बिचको ड्रप सेक्सन पनि एकदम राम्रो लाग्यो मलाई उहाँहरूको। ट्रायो एउटा सेक्सन थियो, उहाँले बिचको म्युजिक्यालिटी एन्ड ट्रेसिङहरू पनि गर्नुभएको रहेछ उहाँहरूले अलिअलि, एन्ड एकदम मिठो लाग्यो। So just want say all the very best and बाँकीको कमी कमजोरीहरू अथवा प्लस पोइन्ट नेगेटिभ पोइन्ट उहाँहरूले भन्नुहुन्छ।
Thank you very much.
Priyanka ma'am.
GK Queen, म सधैँ भनिरहेको हुन्छु, our only group पर्फर्मर जुन यो सोमा हुनुहुन्छ, सो तपाईँहरू आउँदाखेरि चाहिँ मजा आउँछ, किनभने एक एकजना नाचिरहेको देख्दाखेरि, एकैचोटि तिनजना नाच्दाखेरि। र आजको एपिसोडसम्म एभ्री टाइम मैले भनिरहेको हुन्छु कि यहाँहरूको सिङ्क जसरी यहाँहरू नाच्नुहुन्छ त्यो जहिले पनि एकदमै राम्रो हुन्छ होइन। बट स्याडली आज त्यो पर्फेक्ट सिङ्क चाहिँ मैले पाइनँ आजको डान्समा चाहिँ। अनेस्टली तपाईँहरू इन्डिभिजुअल वेमा राम्रो नाचिरहनु भएको थियो, बट एउटा सिङ्क, एउटा कनेक्सन हुन्छ नि तिनजनालाई हेर्दाखेरि मलाई जुन एउटा भाइब आउनु पऱ्यो नि, एउटा ग्रुप नाचिरहेछ भन्ने, त्यो चाहिँ आज कता कता मलाई मिस भएको जस्तो फिल भयो। एन्ड I think तपाईँहरूको आफ्नै कनेक्सन विथ the song पनि अलिक कम थियो जस्तो लाग्यो मलाई। सो because तपाईँहरूले जे फिल दिनुहुन्छ त्यही मलाई यता आउने हो नि त। I'm not just talking about dance today, overall feel, because dance तपाईँहरू आफ्नो ठाउँमा राम्रो नाच्नुहुन्छ जुन उहाँले पनि भन्नुभयो, but once you become a group it becomes bigger than that नि त। आफू इन्डिभिजुअल राम्रो नाच्ने भन्दा पनि हामी तिनैजनाले चाहिँ कसरी राम्रो प्रस्तुति दिने so that we look in sync, we all have the similar energy, similar power, त्यो हुनु पऱ्यो। त्यसमा चाहिँ अलिकति छुटफुट पाएँ मैले चाहिँ आज होइन। I felt like three of you were dancing in three different vibrations today, आफ्नै जोनमा टाइपको होइन। त्यसमा अलिकति वर्कआउट गर्नुहोस्। अदरवाइज स्टेप वाइज उहाँले भने जस्तै त्यो ड्रप सेक्सन चाहिँ अति लेट थियो, तपाईँहरूको स्वाग एकदम राम्रो थियो त्यो पार्टमा। अलिअलि ठाउँ ठाउँमा connection off on off on जस्तो भइरहेको मलाई चाहिँ फिल भयो, त्यसमा वर्क गर्नु होला कोरियोग्राफर टिमलाई पनि नेक्स्ट टाइमको लागि। अदरवाइज त you guys are very good dancers. I think मलाई, हामी सबैजनालाई, सम्पूर्ण देशलाई अलरेडी यो थाहा छ। सो यहाँलाई अल the best भन्न चाहन्छु नेक्स्ट एपिसोडलाई।
Thank you ma'am.
र नाइन्टिजको थिममा यहाँहरूले पर्फर्म गर्नुभयो। नाइन्टिज भनेको सबैको उड्ने चाहना, अगाडि बढ्ने चाहना, त्यो बेला भर्खर भर्खर चाहिँ विश्व नै इन्टरनेट बनाएर चाहिँ अगाडि बढ्दै थियो, त्यो समयलाई कनेक्ट गर्नुभएको छ। गम्भीर सर।
सबैभन्दा मलाई कुरा त एकदम सोध्न के मन लागिरहेको थियो भने नि, उहाँ तिनैजना नानीको एक्सप्रेसन छ नि, तिनैजनाको आफ्नो किसिमको एटिट्युड छ क्या एक्सप्रेसनमा। कहिले यसो रिहर्सल गर्दाखेरि झगडा पर्छ कि पर्दैन, तेरो भन्दा मेरो राम्रो, मेरो भन्दा तेरो भन्ने टाइपको हुन्छ हुँदैन? कता कता त्यो लास्टको त्यो जुन रोल गर्दा लडाइदिएको थियो नि, त्यो एक्सप्रेसनको क्लास रिहर्सल गर्दा अर्को रिस त पोख्या होइन कि जस्तो लाग्यो। तर आज मलाई सबैभन्दा म तपाईँहरूको सबैजनाको इन्डिभिजुअली हेर्दै थिएँ कि एक्सप्रेसन। एकजना हामी सबैभन्दा छेउको नानी, हाम्रो राइट साइडको नानी, उहाँ पुरै अर्कै एटिट्युड छ उहाँको, पुरै पुरै हिरोइन टाइप, एकदम ठुलो मान्छे नाचे जस्तो एटिट्युड छ। बिचको नानीको क्युट किसिमको छ, उहाँको फेरि अर्कै छ होइन एक्सप्रेसन चाहिँ। अनि इन्डिभिजुअल एक्सप्रेसन हेर्दा एकदम मजा लागिरहेको थियो। जस्तो अघि प्रियङ्का म्यामले भने जस्तो आज अलिकति सिङ्क आउट चाहिँ भएको फिल गरेँ। तर आज चाहिँ तपाईँहरूको एक्सप्रेसन हेरेर बसिरहेको तिनजनालाई एकदम मिठो तरिकाले हेर्दै थिएँ मैले, एकदम राम्रो छ तपाईँहरूको र अझै भन्दा राम्रो गर्नु चाहिँ हामीलाई थाहा छ। So all the best.
Thank you sir.
त्यो भन्दा भन्दै मैले भन्नै पर्छ, तपाईँहरूले त भोट पाउनै पर्छ।
Thank you sir.
Kamal sir.
GK queen ग्रुपले मजाले एकदमै राम्रोसँग नाच्नुभयो, अलिअलि कमेन्ट पनि पाउनुभयो प्रियङ्का म्यामबाट। तर म चाहिँ गाउने मान्छे भएकोले गर्दाखेरि मैले तपाईँहरूको त्यो एक्सप्रेसनहरू हेर्दा म एकदमै इन्जोय गरेँ। प्रत्येकको हेर्दै थिएँ कि कसले राम्रो डान्स, प्रत्येकको एकदमै राम्रो लागिरहेको थियो। मलाई एकदमै मन पऱ्यो। तपाईँहरूलाई चाहिँ भोट आओस् भन्न चाहन्छु, त्यही हो।
Thank you sir.
Ma'am.
मेलाजी।
हजुरहरू तिनजनै एउटै उमेरको हुनुहुन्छ, उमेर डिफ्रेन्ट डिफ्रेन्ट हो तर सेम देखिन्छ हेर्दा चाहिँ होइन। बिचमा एउटा सानो स्टेपमा मिस्टेक भएको थियो तर लास्टमा तर मान्छे उठ्न सिक्ने भनेकै लडेर हो होइन, त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। तर हजुरहरूको नखरा एकदम बवाल थियो, हजुरहरू एकदम राम्रो हुनुहुन्छ, अझै धेरै प्रगति उन्नति गर्नुहोला।
Thank you ma'am.
All the best.
GK queen भनेको चाहिँ नेपाल जस्तै हो, नेपाल अनेकतामा एकता भनिन्छ, त्यस्तै एउटै टिमभित्र पनि एक्सप्रेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट चलिरहेको हुन्छ होइन। त्यो डिफ्रेन्ट एक्सप्रेसन नै फेरि अर्को एउटा सिङ्क जस्तो पनि छ, यहाँहरूको फेरि आफ्नै स्वाग हो नि त होइन। अब के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु।
हजुर।
मेरो चाहिँ हिजो भर्खर एउटा गीत रिलिज भएको छ कमल खत्री सरको आवाजमा। सो त्यो गीतमा चाहिँ म मेलिना म्याम र गम्भीर सरसित यहाँ स्टेजमा चाहिँ नाच्न चाहन्छु।
Wow,
Please please,
dance champion season 2 को पपुलारिटी हाम्रो डान्सरहरूले म्युजिक भिडियो पाइसक्नु भएको छ, कन्टेस्टेन्टले, त्यो पनि सोझी केटी मैले हेरिसकेको छु।
मैले कुरै बुझिनँ, गएको कमल खत्री नाच्ने गम्भीर र मिल्ने भन्नाले।
तपाईँ त आउनै पर्यो नि सर, तपाईँ त आउनु पर्यो नि सर, च्यालेन्ज सम्झिनुहोस् न।
तपाईँ त आउनै पर्यो अब।
तपाईँ त्यहीँ जानु, थप उहाँहरूले त्यहीँ बुझाउनुहुन्छ तपाईँलाई।
अस्तिको राउन्डमा।
मैले अत्यन्तै राम्रो नाचेँ अहिले। मेलिना, मैले एकदमै साह्रै दुःख गरेर डान्स गरेँ तपाईँहरूको पछाडि। धन्यवाद तपाईँहरूलाई।
कोरसमा
अगाडि फर्केर नदेख्नु भएको हो।
अघि यो नानीलाई किन लडाएको भनेर एक्लै एक्लै भिडियो खेलेपछि लडाइदिँदैन कुरो। हजुर, यो गीतको बारेमा केही भनिदिनुहोस् न।
यो गीत चाहिँ हाम्रो विशाल नेपाली भाइले डाइरेक्सन गर्नुभएको गीत, सम्भावना बहिनीसहित अरू धेरैजना आर्टिस्टहरू पनि हुनुहुन्छ। लगभग अलि अगाडिको गीत थियो, तर अहिले यो मञ्चमा आएर यो डान्स सहित हेर्न मौका पाएँ, एकदमै खुसी लाग्यो र आफ्नै गीत सुन्न पनि मौका पाएँ। Thank you so much भन्न चाहन्छु।
Thank you very much, thank you very much. यहाँहरूलाई धन्यवाद सहित यथास्थानमै रहिदिनको लागि अनुरोध छ। Thank you very much,
नमस्ते सबैजनालाई, हाम्रो ग्रुपको नाम जीके क्विन्स र हामी दाङबाट। हजुरहरूलाई हाम्रो भिडियो मन परेमा हामीलाई भोट गरिदिनु होला र भोट गर्नलाई www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ अथवा इन्टरनेसनल भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ।
thank you very much, thank you.
GK queen यसरी नै अगाडि बढ्दै जानु ल। अहिले भने आफ्नो यथास्थानमा अगाडि बढिदिनुहोस् है त। जीके क्विनको यो उत्कृष्ट प्रस्तुतिपछि अर्को कन्टेस्टेन्ट यहाँ आफ्नो प्रतिभा देखाउनको लागि तम तयार हुनुहुन्छ। उहाँलाई बोलाउने बेला भइसकेको छ।
उहाँको नृत्यमा छैन खोट, हेर्दा लाग्छ नाच्दैछ रोबोट। उहाँको नृत्यमा छैन खोट, हेर्दा लाग्छ नाच्दैछ रोबोट। बाबुले भन्छन् कोला, बहिनीले भन्छन् आशाङ, आउँदैछन् मोरङका लपिङ मास्टर रूपेश तामाङ।
टिम सुनैनाबाट।
ल बाबु, राम्रोसँग गएस् है, आफ्नो घर गाउँको माया नमारेस्।
हुन्छ आमा, सहरबाट फर्किने बेलामा त आफ्नै मोटर कारमा फर्किने हो।
पुगेपछि चिठी चाहिँ पठाइस् है बाबु।
हुन्छ आमा, तपाईँ पनि आफ्नो ख्याल राख्नु होला है।
मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार। मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार। चढ्छ गोर्खेले अब मोटर कार, चढ्छ गोर्खेले अब मोटर कार, हो चढ्छ गोर्खेले अब मोटर कार। मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार। चढ्छ गोर्खेले अब मोटर कार, चढ्छ गोर्खेले अब मोटर कार।
गोर्खे मामा, काठमाडौँबाट आएपछि मलाई रिमोटवाला कार ल्याइदिनु है।
रिमोटवाला कार किन भान्जा, डिजेलवाला कार नै बोकेर आउँला नि।
गोर्खे हिँड्यो काठमाडौँ सहर, मनमा बोकी नौमुरी रहर। झुलुङ्गेमा कहिले नझुलनु, गाउँको माया कहिले नभुलनु। रोधी घरको सेरो फेरो हिमचुलीको छाया, जिन्दगीको गोरेटोमा भेटे धेरै माया। जाँदैछु म छोडी सबै केही पाउँछु भनी, नरुनु है मेरी आमै मेरो गीत सुनी। मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार नमस्कार। चढ्छ गोर्खेले अब मोटर कार कार।
अनि गोर्खे मामा, खोइ त तपाईँको डिजेलवाला मोटर कार?
डिजेलवाला कार भान्जा, आफू त 11 नम्बरे कारमा चढेर आएको छु।
खोइ त त्यही 11 नम्बरे कार भए पनि दिनु न त।
यहाँ छ, यो एक, यो एक, 11 नम्बरे कार। ल देख्यो भान्जा?
थैत मामा, तपाईँ त केही पनि काम नलाग्ने हुनुहुँदो रहेछ।
चढ्छ गोर्खेले अब मोटर कार।
आकर्षक नृत्य रूपेशको।
र नाइन्टिजको सिनारियो के हुन्थ्यो भने सहर छिर्ने कि गाउँ फिर्ने, यो दुईटा कुरा हुन्थ्यो। यसरी नै गोर्खेहरू खुब कमाउला भनेर सहर छिर्थे अनि सहर छिरेका कतिपय धनीमानी भएकाहरू चाहिँ फेरि कस्तो भएछ गाउँ भनेर हेर्नलाई गाउँ फिर्थे। अनि सहर बहुत डेन्जर है, अहिले थाहा भयो नि होइन। Priyanka ma'am.
Hi Rupesh.
Hello ma'am.
एकदम राम्रो देखिरहेको छ रुपेशलाई आज, चटक्क परेर नाइन्टिजको बेलाको हिरोहरू जस्तै टक्क फिल्म सेट जान लास्टै देखिरहेछ आज, एकदम सुहाइरहेछ।
Thank you ma'am. Thank you ma'am.
प्लस मलाई एकदमै मनपर्ने गीत पनि हो यो जुन तपाईँले आज छान्नुभयो र यस्तो गीतमा चाहिँ यो पपिङ भेरिएसनमा डान्स देख्छु भनेर पनि सायदै कमै मान्छेले सोच्नु भएको थियो होला जसरी यहाँले गर्नुभयो। सो एकदमै राम्रो प्रयास गर्नुभयो, यहाँलाई म अल the best भन्न चाहन्छु।
Thank you ma'am.
Gambhir sir.
Rupesh, concept चाहिँ एकदम कनेक्ट गर्ने खालको थियो हामीलाई पनि, किनकि हामी पनि लगभग नाइन्टिजमै नभए पनि 2000को सेरोफेरोमा काठमाडौँ आएको थियौँ र गाउँघरमा साथीभाइलाई गफ दिएर पनि आइयो। म जाने हिरो बन्ने, कोरियोग्राफी गर्ने, डिरेक्सन गर्ने अनेक थियो नि त त्यतिखेर चिजहरू। तर मभन्दा नि यो कथा चाहिँ मेरो दाइसँग एकदम मिल्छ कि उहाँको झन् एकदम लामो यात्रा छ स्ट्रगलको। उहाँ चाहिँ नाइन्टिजकै बेलामा आउनु भएको थियो र यसरी नै जान्छु फिल्म खेलिहाल्छु जस्तो गरेर तात्तातो गरेर आउनु भएको थियो। जान्छु खेलिहाल्छु भन्नलाई 19 वर्ष लाग्यो उहाँलाई। र त्यही भएर स्ट्रगल जति धेरै लामो स्ट्रगल भयो त्यति नै लामो समयसम्म यो लाइनमा टिक्न सकिन्छ जस्तो लाग्छ क्या। नभए त आउने फुस्सा आउने स्वाट्ट हराउने धेरै हुन्छ। त्यही भएर लाइफमा स्ट्रगल पनि एकदम आवश्यक छ र त्यो लाइफको एउटा स्ट्रगल देखाइदिनु भयो तपाईँले होइन, त्यो एकदमै राम्रो थियो कन्सेप्टमा। अब आउँ डान्समा।
Thank you sir.
डान्समा चाहिँ मलाई के फिल भयो भने स्टार्टिङको कोरियोग्राफी पार्ट अलिकति विक लाग्यो मलाई तपाईँको स्टार्टिङको पार्ट हेरेर, किनकि त्यो कता न कता त्यो सायद गीत पनि सिम्पल भएकोले गर्दा मुभ्सहरू पनि सिम्पल सिम्पल निस्किरहेको थियो, ठाउँ ठाउँमा पप आए पनि। तर तपाईँ जब आफ्नो जोनमा जानु, जब इलेक्ट्रिक म्युजिक डब म्युजिक जब आयो त्यतिखेर अलिकति कोरियोग्राफी अलिकति वाउ लेभलको देख्न पाएँ होइन। भनेपछि तपाईँ अझै पनि आफ्नो कम्फर्ट जोनमा चाहिँ सबैभन्दा तपाईँ कम्फर्टै तपाईँ पपिङमै हुनुहुन्छ जस्तो लाग्यो मलाई अगाडिको सेक्सनभन्दा पनि। सो यसलाई कन्टिन्यू गर्नुहोस् है, एकदमै राम्रो थियो आजको पर्फर्मेन्स। तपाईँको एक्सप्रेसन पनि एकदमै राम्रो दिनुहुन्छ, राम्रो लिपसिङ गर्नुहुन्छ होइन, त्यसलाई कन्टिन्यू गर्नुहोस्। सो तपाईँलाई अल the best, तपाईँले भोट पाउनै पर्छ, अगाडि बढ्नै पर्छ है। Thank you, thank you.
Thank you sir.
Nirmal sir.
Hi Rupesh.
Hello sir.
उहाँले भन्नुभयो जस्तो एकदम हिरो जस्तो देखिराख्नु भयो, माथिबाट चुज मुनिबाट लुज। अब let's talk about act. Personally अब मलाई चाहिँ त्यति धेरै कनेक्ट भएन म चाहिँ पर्सनली। I think तपाईँको ल्याक अफ रिहर्सल देखिरहेको छ मैले, लाइक यसमा तपाईँको पर्फर्मेन्समा हल्का ल्याक अफ रिहर्सल देखेँ जस्तो देखिरहेँ मैले। सो I don't know कति टाइम पाएको छ तपाईँलाई, कति टाइम अब, बट what I feel तपाईँ स्टेजमा आएपछि तपाईँसँग लाइक नो एक्सक्युज, आइसकेपछि you have to give your best. Please यसलाई अब नेगेटिभली नलिनु होला, जस्ट तपाईँको नेक्स्ट आउने पर्फर्मेन्सको लागि चाहिँ भन्दैछु, भनिरहेको छु म। टेक्निकलिटी अब हाम्रो गीत पनि हाम्रो चर्चा गोर्खेले अब मोटर कार भन्ने गीत छ होइन, अनि unique song, unique style, but as a like if तपाईँको एज अ पपिङ स्टाइल छ भने लाइक गीत जुनसुकै भयो नि you have to justify that होइन। That is what I personally feel as a dancer and as a choreographer also. हाम्रो यहाँ अझै मैले चिनेको हाम्रो एउटा स्टिल एउटा राम्रो पपर हुनुहुन्छ है हाम्रो गोर्खेजी। So if you don't mind guys, म उहाँलाई एकचोटि स्टेजमा बोलाउनु मिल्छ मैले?
हुन्छ हुन्छ, हामी झन् आतुर छौँ। स्वस्तिक।
म त सोच्थेँ कहिले स्टेजमा जान्छ भनेर कुरेर बसिरहेको हुन्छु जहिले पनि।
सो गाइज,
अस्ति पनि हामीले गोर्खेलाई हेर्न खोजेकै थियौँ स्टेजमा।
मैले जस्ट उहाँलाई के भन्नु,
मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार।
Let's go, let's go, let's go.
मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार। चढ्छ गोर्खेले अब मोटर कार, चढ्छ गोर्खेले अब मोटर कार, हो चढ्छ गोर्खेले अब मोटर कार। मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार। चढ्छ गोर्खेले अब motor car.
Thank you Swastik, thank you.
Thank you. Thank you Swastik, thank you Gorkhe.
Thank you Gorkhe.
Guest के भन्न चाहनुहुन्छ रुपेशको पर्फर्मेन्समा?
अब केही भनौँ भन्दाखेरि उहाँलाई जति आफूलाई पनि नआउला होइन। गीतको विषयमा भयो के के भन्न हुन्थ्यो होइन, अझै भन्न यहाँ बसेर बोले जस्तो त पक्कै पनि हुँदैन होला। तपाईँले जे जति गर्नुभएको छ एकदमै राम्रो छ, यसलाई अझै निखार्दै लैजानु होला भन्न चाहन्छु। Thank you.
Thank you ma'am.
Rupesh, निखार्दै लैजानलाई अगाडि बढ्नको लागि तपाईँले भोट अपिल गर्नुपर्ने हुन्छ, प्लिज।
नमस्ते सम्पूर्णमा, मेरो नाम रुपेश तामाङ, मोरङदेखि, रिप्रेजेन्टिङ किङडम अफ डान्स। र मलाई भोट गर्नको लागि गुगलमा गएर www.eventos.com र देश बाहिरबाट भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै भोट गरिदिनु होला।
Thank you very much.
Rupesh, यसरी नै अगाडि बढ्दै जानुहोला। अब अर्को प्रस्तुतिको लागि अर्को कन्टेस्टेन्ट यहाँ आउनको लागि तयार हुनुहुन्छ, उहाँलाई बोलाइहालौँ नि त बन्धु।
अबको पर्फर्मर हुनुहुन्छ काठ काट्ने आरी, धान राख्ने भकारी। काठ काट्ने आरी, धान राख्ने भकारी, कसैकी बहिनी कसैकी छोरी, तर हामी सबैकी प्यारी काठमाडौँकी आराध्या अधिकारी।
टिम सुवर्षिकाबाट।
बचाऊ बचाऊ।
अरे हातै नपक्डी कस्तो बचाउ बचाउ।
अनि पक्र्नु नि त अलिक डह्रो तरिकाले। बचाऊ बचाऊ। अनि साँच्ची यसपछि के हुन्छ?
अब हिरोइनले नाच।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। आराध्या, यिनीहरूको अगाडि ननाच, तँलाई मेरो कसम। हे
नै, म त नाच्छु। नाचेन भने कसरी भोट आउँछ? होइन त गम्भीर सर? अलि राम्रोसित समात्नु न, यस्तो पनि गुन्डा हुन्छ? झन्डै लडे।
हट, गुन्डाहरूबाट कस्तो हिरोइन हौ, गुन्डाहरूलाई किडन्याप गर्न लगाउने।
गाह्रै पर्ला, गाह्रै पर्छ उहाँलाई चाहिँ सबै कन्टेस्टेन्टहरूलाई।
आगो फिल्मको गीतमा आगो डान्स गर्नुभयो, अब त्यो आगोमाथि सेन्चुरी मसला हालेर पर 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 भुटेको तरकारी खानुपर्छ। यतिको नाचेपछि नाचेरै पेट पालिन्छ भन्ने लाग्छ। के लाग्छ बन्धु तपाईँलाई?
सही लाग्छ, तर यता हेर्दा प्रियङ्का म्यामलाई बोल्न हतार भइसक्यो जस्तो लाग्छ।
Hi Aaradhya.
Hello ma'am.
So I think आराध्याको week after week चाहिँ एकदम धेरै ग्रोथ भएको देखिरहेको छु मैले चाहिँ पर्सनली हेर्दाखेरि होइन। यति सानो मान्छे हुनुहुन्छ तर यस्तो पावरफुल मुभ्सहरू गर्नुभयो, जुन नेपाली फिल्मी स्टाइल डान्स गर्नुभयो, माहौल पनि एकदम राम्रो क्रिएट गर्नुभयो। So I really enjoyed it. यहाँलाई म अल the best भन्न चाहन्छु।
Thank you ma'am.
Full on enjoy गरेँ मैले पर्फर्मेन्सलाई लिएर होइन। र बिचमा पक्कै त्यो राजेश हमालको डायलग त उहाँले नै डबिङ गर्नुभयो होला होइन, हे भन्दै राम्रो छ तपाईँको पनि। तर अब हामी कमेन्टतिर जाउँ। ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै राम्रो एक्सप्रेसन दिएर नाच्नु भएको छ, तर अलिक ठाउँ ठाउँमा थोरै ब्यालेन्स चाहिँ बिग्रे जस्तो फिल चाहिँ भइरहेको थियो मलाई पनि होइन। त्यसलाई अझै सुधार्दै लिएर जानु होला। तपाईँ हाम्रो अब पुरै डान्स च्याम्पियनको सबैभन्दा क्युटेस्ट डान्सर भन्छु म, thank you girl, मेरो thank you girl, हाम्रो thank you girl होइन। सो ओभरअल एकदमै राम्रो छ तपाईँको पर्फर्मेन्स है, so all the best.
Thank you sir.
अब उहाँले चाहिँ
अहिले अलिकति हल्लियो भन्दैमा
उहाँले त भोट पाउनै पर्छ।
निर्मल सर,
स्टार्टिङदेखि I love the concept, सुरुदेखि एन्डसम्म होइन, जुन तरिकाले पिरोएर एउटा हुन्छ नि, स्टार्ट कसरी गर्ने, बिच कसरी लिएर जाने, एन्ड कसरी गर्ने, well design, kudos to choreographer. And उहाँको कुरा गरेँ अब गर्नु भन्यो भने उहाँ she is very cute, cutely perform गर्नुभयो उहाँले, एकदमै राम्रो लाग्यो उहाँको पर्फर्मेन्स। एन्ड उहाँले भन्नुभयो जस्तो अब एउटा दुईवटा कुराहरू ब्यालेन्स त्यो त अब नेक्स्ट पर्फर्मेन्समा मिल्छ होला होइन, मिल्छ कि मिल्दैन?
Yes sir.
Good. And everything was perfect. Like मेरो लागि चाहिँ अब अलिअलि कुरा चाहिँ उहाँले भन्नुभयो जस्तो अब अलिक ब्यालेन्सको त्यो अब तलमाथि भइहाल्छ होइन, अब कहिले कहिले चाहिँ, तर सकेसम्म चाहिँ नेक्स्ट पर्फर्मेन्समा त्यस्तो नगर्नु होला। And I love the performance, I love the concept, fully entertainment and पैसा वसुल। Thank you.
Thank you sir.
Kamal sir.
छैन कमलजी, तपाईँको त्यो भाइको हालखबर के छ? तपाईँलाई यो नृत्य कस्तो लाग्यो कुन्नी?
मलाई त म हुन त गाउने मान्छे भए तापनि डान्स हेर्नलाई एकदमै रुचि गर्छु, डान्स आउँदैन र पनि।
हजुर,
र उहाँले अब हामीले कहाँ बिग्रियो के भएको केही नै नोटिस गर्न सकेन, किनकि गाउने मान्छेले गीत सँगसँगै उहाँले गर्नुभएको एक्सप्रेसनलाई हेऱ्यो अनि टाइमिङमा कतिको डान्स गर्नु त्यो हेरेको थियो। सबै एकदमै राम्रो लाग्यो मलाई, एकदमै मेरो ध्यानै त्यहाँबाट कतै हटेको थिएन उहाँले डान्स गर्दा। एकदमै एकदमै शुभकामना दिन चाहन्छु बहिनीलाई।
Thank you sir.
thank you.
टिभीमा भन्दा पनि लाइभ हेर्न एकदमै रमाइलो हुँदो रहेछ, मैले चाहिँ त्यो फिल गरेँ। एकदमै राम्रो, आफू गाउने भएर होला डान्समा पनि मलाई एकदमै रुचि छ, त्यो भएको कारणले गर्दाखेरि आज लाइभ प्रस्तुति हेर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। र यस्तो क्युट मान्छेले यति राम्रो डान्स, हजुरको एक्सप्रेसन नै एकदमै मोहनी लाउने खालको थियो होइन। बिच बिचमा एकदम हँसाउने कमेडी पनि गर्नुभएको थियो, त्यसमा पनि हामी एकदमै इन्जोय गरिरहेको थियौँ। एकदमै राम्रो, शुभकामना।
Thank you ma'am.
Thank you भन्ने मन छ तर अहिलेसम्म जसले माया गरेर भोट गरिराख्नु भएको छ उहाँहरूलाई thank you भन्दै अब थप भोट गर्नको लागि यहाँले केही भन्न सक्नुहुन्छ है त।
होइन, केही त मन छ।
नमस्ते सबैजनालाई, म चाहिँ आराध्या अधिकारी कलङ्की काठमाडौँबाट। यदि हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ र मलाई अगाडि बढाउन चाहनुहुन्छ भने मलाई www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ र विदेशबाट हुनुभएका महानुभावहरूले चाहिँ मलाई ग्लोबल अनलाइन प्लेबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you very much.
लिएर जाऊ।
र तपाईँ आफ्नो ठाउँमा गएर बस्न सक्नुहुन्छ।
नाइन्टिजको थिममा भइरहेको यो कार्यक्रममा मजा आइरहेछ बन्धु। अब हामी यहाँ धेरै बोल्नुभन्दा कन्टेस्टेन्टलाई बोलाइहाल्नु पर्ने हुन्छ क्या बन्धु।
अब प्यास छ, तिर्खा छ, अझै डान्स हेरौँ भन्ने रहर छ। पौडी खेल्न पोखरी, पानी खान कुवा, पौडी खेल्न पोखरी, पानी खान कुवा। अब चाहिँ आउँदैछन् सुन्दर नृत्यको साथमा सुन्दर सुदूरपश्चिमका रोहन तिरुवा।
टिम विवेकबाट।
ओए, पहिलाको हिरोहरूको स्टाइल नै छुट्टै थियो है।
हो नि, तँलाई कुन हिरो मनपर्छ नि?
म त एउटा गीत सुनेर उहाँको लास्ट ठुलो फ्यान भएको नि।
ए, को हो र उहाँ? अनि कुन गीत नि?
भन्दिम त साँच्ची?
अँ, भन्न।
ल बरु हेर्न।
हे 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 ओ हो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ, मन रमाउँछ, तिमी हाँसिदिए नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
रोहन तिरुवा बब्बाल डान्स।
वाह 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 वाह, यो झोलामा चक्लेट पनि छ कि?
ब्याग बोकेरै कुरा गरौँ न त।
अब अहिले भएको भए चाहिँ ड्युटी फ्रीको केही आउँछ कि? परदेशबाट आउँदा त्यतिखेर परदेश भनेको काठमाडौँ थियो र काठमाडौँमा मान्छे हराउँथ्यो त्यतिखेर। त्यो समयलाई सम्झाउनु भएको छ।
चलचित्र जिन्दगानीको गीत हो।
Thank you very much. अब जजेस के भन्न चाहनुहुन्छ? Priyanka ma'am.
Hi Rohan.
Hello ma'am.
I think मैले एकदम डिफ्रेन्ट रूप देखेँ जस्तो लाग्यो आज रोहनको होइन, एकदम फुल अफ लाइफ, चियरफुल, एकदम धेरै भेरिएसन्स थियो डान्सको स्टेप्समा पनि, कुनै कुनै युनिक स्टेपहरू पनि देखेँ जसलाई एकदम मजाले ब्लेन्ड गरेर कोरियोग्राफी गरिदिनु भएको छ। सो टिमलाई पनि त्यसको लागि कङ्ग्रेचुलेसन्स भन्छु। एकदम सिम्पल खालेको फिल्मी बट येट युनिक स्टेप्सहरू, रमाइलो, हेर्दा आँखालाई पनि आनन्द आउने। Plus Rohan was also really enjoying, I could see that. So त्यो फिल्मी भाइब, जसरी ब्याग लिएर त्यो एउटा क्यारेक्टरमा बसेर नाच्नुभयो, सो मलाई चाहिँ ओभरअल एकदम रमाइलो लाग्यो। I really enjoyed it Rohan, all the best भन्न चाहन्छु।
Thank you so much ma'am.
Gambhir sir.
यो गीत फेरि मलाई असाध्यै मनपर्ने गीत पनि हो यो, होइन? रोहनलाई पनि त्यही भन्न चाहन्छु, माया नै माया छ तिम्रो डान्समा,
अरे अरे अरे,
तिमीलाई भोट आउँदैछ तिम्रो नाममा टाइपको नि।
So
यति भनेपछि अरू धेरै बोलिराख्नु पर्दैन जस्तो लाग्छ। र त्यही अघि प्रियङ्काले भने जस्तो पनि कति मिठो मिठो मुभ्सहरू देख्यौँ आज हामीले, होइन? सानो सानो बिटमा तपाईँले म्युजिकालिटी भन्ने चिजहरू कहिले छोड्नुहुन्न, म्युजिकालिटी एकदमै राम्रो छ तपाईँको, होइन? ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ, एकदम गीतलाई फिल गरेर नाच्नु भएको छ। तर कता कता आज तपाईँ पनि एक दुईवटा मैले कहीँ कहीँ त्यो फ्रिस्टाइल पनि गरे जस्तो भान भयो, सायद अब कोरियोग्राफी बिर्सेर गर्नुभयो कि त्यो हाल्नु भएको थियो कि सेक्सन थाहा भएन, तर मलाई चाहिँ यसो यता यहाँ फ्रिस्टाइल जाँदैछ कि क्या जस्तो चाहिँ फिल भइरहेको थियो, तर त्यो फ्रिस्टाइल पनि राम्रो देखिरहेको थिएँ मैले।
त्यो चाहिँ कोरियोग्राफी नै हो सर।
ओ वाह, ल ठिक छ, त्यो एकदमै राम्रो छ, ओभरअल एकदमै राम्रो छ। त अघि मैले गीतमा भनिहालेँ भोट पाउनुपर्छ भनेर, सो तपाईँले भोट पाउनै पर्छ।
Thank you so much sir. Thank you,
So thank you.
thank you so much sir.
Nirmal sir.
Hi Rohan,
Hello sir.
beautiful song and beautiful performer also. एकदम राम्रो लाग्यो the way you started with the लिक्विडबाट सुरु गर्नुभयो तपाईँले होइन, एन्ड गोइङ इन्टु फ्लोर वर्कमा जानुभयो। प्रायः धेरै मान्छे डान्सर्सहरू स्पेसली अब आजको जेनेरेसनहरूमा चाहिँ प्रायः टिकटक अथवा रिल्सले गर्दा स्ट्यान्डिङमा धेरै नाचिराख्नुहुन्छ प्रायः। They don't know how to use the levels, अनि तपाईँले चाहिँ तिनटै लेभल युज गर्नुभएको छ होइन, एन्ड माथि डान्स गर्नुभयो, मिड लेभलमा डान्स गर्नुभयो, going into floor, musicality, I love the way you catch the beats. अब एउटा राम्रो डान्सरको निशानी हो त्यो होइन। अब बाँकी सबै कुरा राम्रो छ, बस एउटा कनेक्सन चाहिँ मेन्टेन राख्नु होला नेक्स्ट टाइम। ओके, हस्, all the very best, thank you.
हस्, thank you so much. Thank you sir.
Thank you Nirmal sir. हाम्रो गेस्ट के भन्न चाहनुहुन्छ यो पर्फर्मेन्स हेर्दाखेरि?
मलाई चाहिँ डान्स हेर्दा त्यो गीत एकदमै मनपर्ने गीत भएकोले गर्दाखेरि पनि कति चाँडो सक्यो जस्तो हुन्छ नि फिल भइरहेको थियो कि त्यो अझै आइदियोस्, अझ तपाईँको डान्स अझै हेर्न पाऊँ जस्तो भइरहेको थियो। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। Thank you so much. तपाईँलाई अझै भोट आओस् भन्न चाहन्छु।
Thank you. Thank you so much sir.
गीत जति रमाइलो तपाईँको डान्स त्यति नै रमाइलो, एकदमै राम्रो।
Thank you so much sir.
वाह, तपाईँ भोट माग्न सक्नुहुन्छ।
Thank you. नमस्ते, मेरो नाम चाहिँ रोहन तिरुवा, म सुदूरपश्चिम कञ्चनपुरबाट र मलाई माया गर्नुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर मलाई अगाडि बढाउन सक्नुहुन्छ र मलाई भोट गर्नको लागि www.evento.com र नेपालदेखि बाहिर हुनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ। सो धन्यवाद।
Thank you Rohan, thank you very much. तपाईँ यति राम्रो नाच्नु भएको छ, यति राम्रो पर्फर्मेन्स राखिदिनु भएको छ, 90sलाई ठ्याक्कै कनेक्ट गरिदिनु भएको छ, यसको लागि धन्यवाद।
अगाडि बढ्दै जानुहोस्, तपाईँ अगाडि बढ्दै जानुहोस्।
मजासँगले फिल फ्री गर्नु होला। त्यतिन्जेलसम्मको लागि हामी लिँदैछौँ एउटा छोटो century commercial
break. Welcome back.
Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associate sponsor Idelic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
किङ वेस्टर राजा च्याउ अनि Profile International Education Consultancy.
Digital partner OSR Reality. अब कसरी बोलाउने अब?
ओके, अगाडि बढिहालौँ।
जाओस्।
अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ, तयारी अवस्थामा बसिसक्नु भएको छ, लोडेड भएको गन जस्तो।
धमाकेदार प्रस्तुतिको लागि।
टिचरको अक्षर झकास, स्टुडेन्टको अक्षर करेङ कुरुङ।
वाउ, दामी।
टिचरको अक्षर झकास, स्टुडेन्टको अक्षर करेङ कुरुङ। अब यो स्टेजमा आउँदै हुनुहुन्छ रूपन्देहीका साजन गुरुङ।
टिम सुनैनाबाट।
1995को फेमस टिभी सो डान्स च्याम्पियनमा साजन गुरुङले ट्रफी हात पार्लान् त? ल हेरौँ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, ए हे हे। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। भेटु क्यारे तिमीलाई तर कसरी, साटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटु कसरी, कसरी कसरी साटु कसरी।
मलाई पाउनलाई मेहनत सँगसँगै भोट पनि गर्नुपर्छ।
कति आउँछौ मेरो सपनीमा सुटुकै,
ट्रफी।
एक दिन आइदेऊ अब बेपनीमा सुटुकै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
डान्स च्याम्पियन सिजन 2 फर्केर आउनेछ अर्को वर्ष।
अब आउने पालि त यो ट्रफी मेरै हुनेछ।
ओ साजन, झक्कास पर्फर्मेन्स।
वाह वाह वाह, गजबको स्पाइसी, मजाको, स्वादिलो, मिठो सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तो। अब साजनले जुन ट्रफीको पछाडि लाग्नु भएको छ, के साजनले त्यो ट्रफी जित्लान् त?
अरे
1995देखि पछि लागेको ट्रफी, साजनले जन्मिनुभन्दा अगाडिदेखि पछि लागेको ट्रफी के यसपटक जित्लान् त? गम्भीर सर, कस्तो लाग्यो आज?
र त्यस यो आजको कन्सेप्टमा त उसको सबै चाहना भावना सब उम्लिएर आए जस्तो त लाग्यो क्या मलाई। उसको त्यो डान्सप्रतिको माया जुन छ नि, यदि ऊ 95मा भएको भए नि ऊ रियालिटी सोमै गर्थ्यो अरे क्या।
हजुर सर।
र त्यो रियालिटी सो त्यतिखेरदेखि गरेर अहिलेसम्म नजितेको भए 2025 4सम्म नै गर्थ्यो अरे क्या उसले। त्यसको कन्सेप्टमा त्यो देखिन्छ र उसको कन्सेप्ट कता न कता मलाई टाइम ट्राभल गरेर पास्टमा लिएर गयो जस्तो फिल भयो क्या। त्यतिखेर डान्स च्याम्पियन भएको यस्तो हुन्थ्यो होला, त्यतिखेर तर टेन्सन लिनु पर्दैन थियो, भोट थियो त त्यतिखेर भोटको लागि टेन्सन लिनु पर्दैन थियो कि।
ब्ल्याक एन्ड व्हाइट पनि छ फेरि त्यहाँ।
आजभोलि जस्तो त्यो डिजिटल जमाना पनि थिएन होइन, सायद अलिक त्यतिखेर अलिक सहज हुन्थ्यो कि जस्तो लागिरहेको थियो मलाई यसो बुझ्दाखेरि।
त्यो पनि हो, भोट पनि आउँछ होला कि भनेर हो कि खासमा चाहिँ कनेक्ट गरिदिनु खोजेको।
भोट त आउनु परि नै हाल्यो। र ओभरअल पर्फर्मेन्स मैले हेर्दाखेरि केही फिल गरेँ भने जहिले पनि प्रायः साजन नाच्दाखेरि चाहिँ वाउ मुमेन्ट नै लेख्नै भ्याइँदैन क्या। जस्तो एउटा मैले याद सम्झी सम्झी भन्दा टक्क हेयर स्लाइड गर्नुभएको थियो नि, सम्झी सम्झी त्यो पार्टहरू एकदम मिठो थियो। अब म्युजिकालिटीको त उहाँ किङ नै भइहाल्नुभयो होइन, एउटै बिट छोड्नु हुँदैन। तर आज मैले नयाँ चिज पत्ता लगाएँ उहाँको। उहाँ लिपसिङ त गर्नुहुन्छ होइन, म्युजिकल इन्स्ट्रुमेन्ट पनि लिपसिङ गर्नुहुन्छ क्या। बाँसुरी बज्दाखेरि गर्ने होइन, सारङ्गी बज्दाखेरि गर्ने, जे बाँदरबाट हरेक मुखले बिट निकालिराख्नु भएको थियो क्या। र तर यो तपाईँको नयाँ गुण पत्ता लगाएको छु, यसलाई कन्टिन्यू गर्नु।
Thank you sir.
अब चाहिँ तपाईँले लिपसिङ मात्रै होइन, म्युजिक इन्स्ट्रुमेन्ट पनि लिपसिङ गर्नुपर्छ कन्टिन्यू हो।
Okay sir, sure sir.
अरू तपाईँले भन्नै पर्दैन, उहाँले भोट त पक्कै पनि पाउनै पर्छ।
पाउनै पर्छ।
Thank you, all the best.
Thank you sir, thank you so much.
Priyanka ma'am,
साजनको आजको पनि प्रस्तुति एकदम डिफ्रेन्ट लाग्यो मलाई। आजकल एकदम डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सहरू ट्राई गरिरहनु भएको छ, डिफ्रेन्ट वेमा आफूलाई ल्याइरहनु भएको छ, सो त्यो एकदम मन पऱ्यो। र आजकोमा सबभन्दा मन परेको चिज चाहिँ के हो भने जसरी उहाँले 1990sतिरको डान्स सोमा भाग लिँदाखेरि चाहिँ अलिकति टोन डाउन गरेर डान्स गर्नुभएको छ क्या थ्रु आउट the डान्समा जस्तो लाग्यो मलाई। आफ्नो पावर मुभ्सहरू ठाउँ ठाउँमा दिने त्यो आफ्नो ठाउँमा छ, तर एकदम सिम्पल स्टेप्सहरू पनि जुन प्रायः साजनले युज गर्दैन आफ्नो डान्सहरूमा, एकदम टोन डाउन भएर एकदम सिम्पल स्टेप्सहरू पनि जुन हाम्रो कोरियोग्राफी टिमले हालिदिनु भएको छ, सो त्यसले चाहिँ एकदम ओथेन्टिक लाग्यो कि साँच्चीकै म त्यो टाइमको डान्स रियालिटी सो हेरिरहेको छु जस्तो खालेको महसुस भयो। सो साजनलाई अब I don't know धेरै कमेन्ट्स त के दिनु, उसको डान्स एकदमै नै राम्रो छ। यो चाहिँ दर्शकलाई पनि भन्न चाहन्छु, प्लिज साजनलाई भोट गर्नु होला। साजन तपाईँले भोट पाउनै पर्छ। Fantastic, thank you.
Thank you so much ma'am, thank you so much.
Nirmal sir,
हामी पहिला नै भेटिसकेछौँ है एउटा यस्तै रियालिटी सोको क्रममा, इन्डियन रियालिटी सोको क्रममा।
हजुर
एन्ड मैले त्यो बेला I think तपाईँको अडिसन लिएको, still remember.
हजुर sir,
त्यो बेला त्यहाँदेखि र अहिलेसम्मको भास्ट डिफ्रेन्स, धेरै ग्रो गर्नुभएको तपाईँले, kudos, very good.
thank you so much sir, thank you so much,
And आजको डान्सको कुरा गरौँ, तपाईँको एक्टको कुरा गरौँ, डेफिनेटली यस्तै कन्टिन्यू गर्दै गयो भने तपाईँलाई डान्स च्याम्पियन सिजन 2 को ट्रफी चाहिँ लिएर जानुहुन्छ।
thank you so much sir.
So अब तपाईँको कुनै एक्टको बिचको टेक्निकलिटी कुराहरू के के अब मन पऱ्यो मलाई पर्सनली चाहिँ, एउटा चाहिँ अब हाम्रो अब सरले भनिसक्नु भएको रहेछ, सम्झी सम्झी हेडबाट तपाईँले स्लाइड गरेर समात्नुभयो, एकदमै राम्रो लाग्यो। एन्ड सेकेन्ड तपाईँले जम्प गरेर हर्स किकबाट कसरी कसरी रिपिटेसनमा beautifully done, effortless. And I think तपाईँको बेस पनि ब्रेकिङ नै छ है, so तपाईँको डान्समा पनि देखिन्छ त्यो कुरा, त्यो ब्रेकिङ देखिन्छ तपाईँको।
हजुर sir,
एन्ड ब्रेकिङ मात्र होइन, तपाईँले ब्रेकिङसँग डान्स यस्तो राम्ररी मिठो तरिकाले फ्युज गर्नुभयो, एकदम मिठो तरिकाले। So no transition error, everything went एकदम राम्ररी स्मुथली, एकदम मिठो लाग्यो मलाई, एकदम राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स। एन्ड तपाईँको ग्रोथ देखेर I am very happy because I like तपाईँले चाहिँ धेरै अगाडिदेखि चिन्छु मैले। सो किप ग्रोइङ एन्ड यस्तै गर्दै जानु। सो डेफिनेटली तपाईँको जो थट थियो त्यो पुरा हुन्छ अहिले, डान्स च्याम्पियन सिजन 2 को ट्रफी definitely हातमा आउँछ।
okay sir, thank you so much sir, thank you sir,
All the very best.
Kamal sir.
साजनजीको यो डान्स म पहिला पनि हेरिरहँदाखेरि एकदमै मन पर्थ्यो कि मलाई, एकदम एनर्जीको साथ स्टन्टहरू पनि यस्तो यस्तो दामी गर्नुहुन्थ्यो। र तपाईँले आज भन्नुभयो, उहाँले भन्नुभयो हाम्रो गम्भीर सरले बिटमा हुन्छ नि म्युजिक बिचमा पनि जसरी मुखले बोल गर्दै डान्स गर्नुभएको थियो नि, त्यो डान्स हेर्दा चाहिँ मलाई म स्कुल पढ्दाको कुरा याद आयो कि म स्कुल पढ्दाखेरि चाहिँ त्यो यतिकै गीत बिना म्युजिक मैले गीत गाउँदाखेरि त्यो बिचमा भएको पिस म्युजिक पिसहरू पनि मुखले गाउँथेँ होइन। त्यो गाउँदा अरूलाई अचम्मको लाग्दो रहेछ र सबैजना हाँस्नुहुन्थ्यो क्या त्यो बेला। तर त्यही चाहले गर्दा आज म म्युजिसियन पनि भएको छु, किनकि त्यो पिसहरू पनि याद हुन्थ्यो क्या मलाई र पिस पनि गाउँथेँ मैले। र त्यही कारणले गर्दा आज म कम्पोजरको रूपमा पनि म चिनिएको छु। तपाईँलाई पनि त्यस्तै शुभकामना दिन चाहन्छु, तपाईँले पनि एकदमै राम्रो गर्नुभएको छ, तपाईँलाई पनि धेरैभन्दा धेरै भोट आओस्, यही शुभकामना दिन्छु।
thank you so much sir, thank you so much,
कुनै एउटा मिठो परिकार खाँदा खाँदै नअगाइकन सक्यो भने कस्तो हुन्छ, तल तल लागिरहन्छ नि, त्यस्तै थियो आज तपाईँको प्रस्तुति।
thank you, thank you ma'am,
जुन आज ट्रफीको विषयमा चाहिँ कथा बुनेर हजुरले नृत्य गर्नुभएको थियो, तपाईँ यही तरिकाले जानुभयो भने एक दिन साजन म तिम्रो हातमा सजिन चाहन्छु भनेर ट्रफी आफै तपाईँको अगाडि आउनेछ।
हो
thank you ma'am, thank you.
Thank you.
साजन, के छ त भनाइ अब?
हजुर सर, अब भनाइ त अब त्यस्तो केही छैन, अब मेन भनेकै जजेसको हातमा र भोटिङको हातमा हो होइन।
त्यो सबै कुरा कतिलाई थाहै छ। अब जहिले पनि सेमी फाइनल फेरि सेमी फाइनलकै कुरा आउँछ, तिनवटा एपिसोड लगातार त्यही सेमी फाइनलकै कुरा आउँछ। तर अझै पनि मलाई कस्तो लाग्छ भने पर्सनली मलाई म्यासेज आएको र अनि युट्युबदेखि कमेन्टहरूदेखि सबै त्यो अझै पनि त्यही कमेन्ट मात्रै भइरहेछ क्या, भोटिङै भएन जस्तो लाग्छ होइन।
त्यसो भए भोट मागिहाल्नुहोस् एकदम।
नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ बुटोल देवीनगर। आजसम्म जति पनि हजुरहरूले मेरो डान्स हेरिराख्नु भएको छ होइन, माया गरिदिइराख्नु भएको छ, अब हजुरहरूको पालो होइन भोट गर्ने चाहिँ। हजुरहरूले नेपालमा हुनुहुन्छ भने भोट गर्नको लागि www.aventos.comबाट भोट गर्न सक्नुहुन्छ र साथसाथमै आउट अफ कन्ट्री यानि कि बाहिर देश हुनुहुन्छ भने हजुरहरूले ग्लोबल अनलाइन पेबाट पनि भोट गर्न सक्नुहुनेछ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट भोट चाहिएको छ मलाई। र यदि हजुरहरू कतिजना कन्फ्युज हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हरेक सोसियल मिडियाहरूमा। Thank you so much.
Thank you Sajan, निरन्तर अगाडि बढ्नुहोला।
Sajan, नृत्यमा आफ्नो नाम स्थापित गर्नको लागि पसिना बगाएर मेहनत गरेर यहाँ प्रतिभा देखाउनको लागि तम तयार भएर बसेका अर्का कन्टेस्टेन्टलाई यहाँ बोलाउने बेला भइसकेको छ।
आँप फलेको छ रुखमा टिप्न जान छैन भर्याङ, आँप फलेको छ रुखमा टिप्न जान छैन भर्याङ, डान्स हेर्दै मजा आउँछ किन गर्ने हो ल्याङ ल्याङ। जोरदार तालीको साथमा बोलाउँ भोजपुरकी सन्जु तामाङ।
टिम रविबाट।
कहाँ होला, कस्तो होला मेरो दिलको राजकुमार? हेलो गम्भीर सर, हजुर किन सधैँ गम्भीर देखिनुहुन्छ? यो पर्फर्मेन्स चाहिँ स्पेसली हजुरको लागि है त।
कहाँ होला, कस्तो होला, कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला, जहाँ होला, जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला। चरी जस्तै वल्लो डाली पल्लो डाली फुरफुर, मलाई पनि मन लाग्यो उडु भुरभुर भुरभुर। चरी जस्तै वल्लो डाली पल्लो डाली फुरफुर, मलाई पनि मन लाग्यो उडु भुरभुर भुरभुर।
गम्भीर सर, अब चाहिँ गम्भीर नहुनु न है।
कहाँ होला,
होइन, उहाँले चाहिँ भोट पाउनै पर्छ।
एक दिन उसैको हुनु छ, देखेको छैन उसलाई, जीवन सँगसँगै काट्नु छ, भेटेको छैन उसलाई, भेटाइदिने उही भएदेखि सोरेयाना, आठै रोटी बगाई व्रत सक्थे सोरेयाना, भेटाइदिने उही भएदेखि सोरेयाना, आठै रोटी बगाई व्रत सक्थे सोरेयाना। कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला।
कस्तो लाग्यो त सर मेरो पर्फर्मेन्स? सर, नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु न है प्लिज।
टिप्यो टावर आज बल्ल भन्नु पर्यो भनेर क्या एक्सनमा आएको त सिद्धिएकै रहेछ।
होइन, हजुरको एक्ट चाहिँ एकदम राम्रो थियो आजको, जुन एक्ट थियो नि अहिलेको।
कतिचोटि सिद्धिन्छ यो, कतिचोटि सिद्धिने गम्भीर सर? यतिको डान्स गर्ने मान्छेले माया पाउनै पर्छ। सधैँ भोट भन्नुहुन्थ्यो नि, तर आज चाहिँ ठ्याक्कै टेलिकमको टावर टिपे जस्तो ठ्याक्कै सन्जुले टावर टिपेर डान्स गरेको महसुस भएको छ बन्धु।
हो, यतिको नृत्यलाई चाहिँ उत्कृष्ट नृत्य भन्न सकिन्छ। यहाँबाट।
टावर टिपेको जस्तो नि, त्यो पनि पुरै एलटिईवाला 4G कै टावर टिपे देखाएको थियो। गम्भीर सर, तपाईँलाई कस्तो लाग्यो फोटो, ए मतलब प्रस्तुति?
आज खै किन कस्तो खुलेर नाच्नुभएको क्या, सायद मलाई डेडिकेट गरिदियो हुन्छ, त्यही भएर हो कि क्या
तपाईँलाई भएर होला।
हो। तपाईँको त्यो एक्सप्रेसनमा, किनकि मान्छेले जब मनबाट नाच्छ त्यो फेसमा देखिन्छ क्या, तपाईँ एकदम मनबाट खुलेर नाचिराख्नु भएको, त्यही अनुसार तपाईँको एक्सप्रेसन यति मिठो निस्किरहेको थियो होइन। र मलाई आज यो मेरो लागि मात्रै भएर, मलाई डेडिकेट गरेर नाचेको मात्रै भएर होइन, ओभरअल तपाईँको जति पनि हामीले पर्फर्मेन्स हेरेका छौँ त्यो लेभलमा आज झन् ग्रो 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 गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ। आज अत्यन्तै राम्रो गर्नुभएको छ तपाईँले पर्फर्मेन्स, एकदम मन पर्यो।
Thank you so much sir, thank you.
र तपाईँ अब आफ्नो किन भेरी भर्सटाइल हुनुहुन्छ उहाँ पनि, अब डिफ्रेन्ट डिफ्रेन्ट डान्स फर्म पनि देखाइराख्नु भएको छ। र आज आफ्नो कम्फर्ट जोनमा बसेर टक्क लकिङबाट सुरु गर्नुभयो, त्यसपछि म्युजिकलिटी पनि देखाइदिनु भयो तपाईँले आज धेरै ठाउँमा यति स्मुथली गर्नुभएको छ डान्स, र एकदमै मन पऱ्यो। मैले त अघि नै भनिहालेँ, मैले जहिले पनि डान्सलाई जज गर्दा डान्स मात्रै हेर्छु होइन, र मलाई मेरो लागि नाचिदिनु भयो भनेर म तारिफ गरेको होइन। वास्तवमा अहिले प्रियङ्काले पनि भन्नुहुन्छ यो कुरा पक्कै पनि होइन, उहाँले पनि भन्नुहुन्छ होला डान्सको विषयमा चाहिँ। र अर्को कुरा के हो भने मलाई सर गम्भीर सर तपाईँ किन यति गम्भीर भन्नुहुन्छ, तर सबैलाई थाहा छ म गम्भीरै छुइनँ क्या। यो नाम कसले राख्यो क्या मेरो, म विगत बाल्यकालदेखि त मान्छेलाई खोज्दैछु कि म मेरो नाम गम्भीर कसले,
खास मैले तिमीलाई बोलाउने नाम ठिक छ क्या, म उसलाई गम्बु भनेर बोलाउँछु क्या, त्यही ठिक छ बरु गम्भीर भन्दा।
ल उसलाई म पिङ्कु भनेर बोलाउँछु। एनिवे, यो भन्दा भन्दै लास्टमा मैले तपाईँलाई भन्नै पर्छ, त्यो पनि उठेर तपाईँले भोट पाउनै पर्छ।
Thank you so much sir, thank you.
Priyanka ma'am,
I think हामी डान्स च्याम्पियनमा यो सिजनमा आइसक्दादेखिको आजसम्मको I think this is Sanju strongest performance, best performance आजको दिनसम्ममा होइन।
Thank you so much, means a lot ma'am.
र कतिचोटि विभिन्न अरू कारणले कहिलेकाहीँ गीत नमिल्ने, कहिलेकाहीँ के नमिल्ने भइरहेको थियो सन्जुको लाइफमा, तर उसको ट्रु पोटेन्सियल चाहिँ आज मनबाट खोलेर गम्भीरजीले भन्नुभएको छ, I think आज ऊ नाच्यो यो गीतमा चाहिँ। र यो थिम, यो कन्सेप्ट जसरी सन्जुलाई देखिएको छ, जसरी उसले यो वर्ड्सहरूसँग प्ले गर्यो, आफ्नो एक्सप्रेसन एकदम कम्प्लिट प्याकेज देखेँ क्या मैले आज चाहिँ। आजको 90s थिममा यस्तो राम्रो सुहाएको छ।
Thank you ma'am.
डान्स त अब you're a very good dancer, त्यो चाहिँ हामीले बारम्बार, तर कहिले कहिले के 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 कनेक्सन छुटिरहेको, कहिले कहाँ के नमिलिरहेको हुन्थ्यो, तर आज चाहिँ मैले एकदमै फुल अन पर्फेक्ट एक्ट देखेको जस्तो मलाई फिल भइरहेछ। सो अब यहाँबाट चाहिँ अपवर्ड्स एन्ड अनवर्ड्स सन्जु, जहिले पनि यही लेभलभन्दा माथि रहेर डान्स गर्न खोज्नु, because आज you're fantastic, त्यही भन्न चाहन्छु।
Thank you ma'am. Thank you so much ma'am, thank you.
Nirmal sir,
Yes, उहाँहरूले भने जस्तो एकदम उहाँहरूसँग एकदम सहमत छु म। Like you did a good job, एकदम राम्रो लाग्यो मलाई तपाईँको performance. And the best part उहाँको entry. Honestly, I enjoyed your act and you did a very good job. एकदम राम्रो नाच्नु भयो तपाईँले। I have never seen your performances before honestly भन्दाखेरि, बट फर्स्ट टाइम हेर्दा लाइक एकदम राम्रो लाग्यो एन्ड एकदमै राम्ररी जस्टिफाई गर्नुभयो तपाईँले। So all the very best अगाडिको पर्फर्मेन्सेसको लागि।
Thank you so much sir, thank you.
Kamal sir please.
हाम्रो गेस्ट, तपाईँहरूलाई उहाँको प्रस्तुति कस्तो लाग्यो?
मलाई त एकदमै मन पर्यो, एकदम साह्रै मन पर्यो, किन प्रत्येक बिट हुन्छ नि, प्रत्येक त्यो सानो सानो बिटमा पनि तपाईँको खुट्टाको त्यो तालहरू यस्तो मिलेको थियो अनि एकदमै खुसी लाग्यो तपाईँको यो डान्स हेर्दा।
Thank you sir. Thank you sir.
यसै गरी प्रगति गर्दै जानुहोला, धेरैभन्दा धेरै भोट तपाईँले पाउनुहोस् भन्दै शुभकामना दिन चाहन्छु।
Thank you sir.
यो गीत चाहिँ एकदमै मनपर्छ मलाई, किनकि पहिला पहिला हामी स्कुलमा हुँदाखेरि पनि यो गीतमा धेरै डान्स गर्थ्यौँ। सो आज तपाईँले डान्स गरिरहेको देख्दाखेरि चाहिँ मलाई स्कुलको याद आयो एकदमै धेरै।
Thank you ma'am.
Thank you so much यो गीतमा चाहिँ प्रस्तुति गर्नुभएकोमा।
Thank you ma'am.
आजको हाम्रो कोसिस नै प्रत्येक व्यक्तिलाई एक चरण नोस्टाल्जिक बनाऊ भन्ने थियो, जुन तपाईँ हुनुभयो। You connected very well with Gambhir sir.
Thank you sir.
अब अरू केही भन्न मन छ? केही छ? ल भन्नु नि त सिधै।
छ नि,
मलाई चाहिँ एउटा रिक्वेस्ट गर्न मन छ कमल सरलाई अनि मेलिना म्यामलाई।
अच्छा राम्रो है, गम्भीर सरलाई नाच्देर रिक्वेस्ट नै हेर्दा
म चाहिँ
के हो कुरो?
कमल
ऊ मान्छे अघिदेखि धोकेबाज हो क्या, अघि सातौँ जन्म अर्कैसँग कसम खाइरहनु भएको थियो होइन, अनि बिचमा हजुरलाई अब यता सरतिर गइरहनु भएको छ, धोकेबाज जस्तो लागिरहेको छ क्या मलाई अघिदेखि।
यता कमल सर आउनु, दुवैजना सर एन्ड म्याडम आउनु होला कृपया।
प्लिज।
है ल,
पहिले बोलाएर अब रिक्वेस्ट गर्ने।
ओहो
म चाहिँ हजुरको लास्टै ठुलो फ्यान हो बच्चैबाटदेखि।
Thank you so much, thank you.
अनि त्यसपछि आज तपाईँ पनि आउनु भएको छ, तपाईँ पनि आउनु भएको छ। सो सबैजनाबाट रिक्वेस्ट चाहिँ हजुरहरूले एउटा मिठो गीत गाइदिनु पर्यो।
ओ सबैबाट रहेछ।
हो, हाम्रोबाट पनि हो, प्लिज।
तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाडा गाडा।
रङ्गायो जब जिन्दगी सबैतिर फिका फिका
फिका फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
Thank you. र मैले यहाँ गम्भीर सरलाई पनि देख्दैछु र स्टार्टिङमा हाम्रो स्ट्रगल पनि सँगसँगै भएको थियो जस्तो लाग्यो।
र यो कुरा मैले भन्ने लागेको थिएँ किनकि कमलजी र मेरो एकदम मिठो कनेक्सन छ। मेरो केरियर पनि उहाँको केरियर पनि त्यतिखेर भर्खर स्टार्ट हुँदाखेरि उहाँ एउटा ब्यान्डसँग आबद्ध हुनुहुन्थ्यो र मेरो लाइफकै पहिलो म्युजिक भिडियो कोरियोग्राफी मैले गर्दाखेरि उहाँले गाउनुभएको पनि थाहा थिएन मलाई। उहाँले एउटा गीत गरेको थियो, त्यो एकदम सुपर डुपर हिट भएको थियो त्यो गाना। र मेरो फर्स्ट लाइफकै पहिलो कोरियोग्राफी उहाँको यति मिठो आवाजमा गर्ने मौका पाएको थिएँ। त्यो गीतको बोल रहेको थियो, तिमी आयो मेरो मनमा।
ल सँगै गाउँ त हुन्छ।
ल ल ल,
र मलाई पनि एकदमै खुसी लागेको छ, गम्भीर सरले गर्नुभएको थियो कोरियोग्राफी एकदमै हिट भएको थियो, एकदमै त्यो गीत एकदमै अवार्ड पनि धेरै अवार्ड पाएको गीत थियो। धेरैजनाले म भिडियोमा नदेखे तापनि त्यो आवाज मेरो भनेर अहिले यहाँ भन्ने मौका पनि पाएँ, यसको लागि एकदमै thank you so much. तिमी आयो मेरो मनमा सुस्तरी मेरो जीवनमा, तिमी आयो मेरो मनमा सुस्तरी मेरो जीवनमा, सुस्तरी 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 सुस्तरी। Thank you, thank you so much.
र भोलिको एपिसोडमा पनि कमल खत्री र मेलिना मैनाली हामी सँगै रहनुहुनेछ। आदरणीय जनता, कृपया आफ्नो मन परेको कन्टेस्टेन्टलाई भोट गर्दै रहनुहोला आइतबार दिउँसो 12 बजेभन्दा अगाडि। त्यसको लागि सन्जुले त भोट माग्नै बाँकी छ। हजुरहरूलाई एकैछिन हामी यतै रहिदिनको लागि अनुरोध गऱ्यौँ।
त्योभन्दा अगाडि आफ्नो स्टेजमा गइदिनु होला।
Thank you very much.
Lasso फ्यापुला अनि नमस्ते सबैजनामा। It's me Sanju Tamang, all the way from Bhojpur, Ramprasad Rai गाउँपालिका मानेभन्ज्याङ 5। यसपालि टप 16मा छु म। अस्ति न बटममा बल्ल तल्ल बचेर आएको छु म यहाँ। सो प्लिज मलाई भोट गरिदिनु होला। अझै हजुरहरूलाई म निखारिएको हेर्न मन छ र म डिजर्भिङ लाग्छ भने मलाई भोट गरिदिनु होला। सो फर भोटिङ नेपालमै बस्नुभएको अडियन्स महानुभावहरूले चाहिँ मलाई www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ र इनकेस आउट अफ नेपाल हुनुहुन्छ भने ग्लोबल अनलाइन पेको मार्फतबाट मलाई धेरैभन्दा धेरै भोट गरेर माया गर्न सक्नुहुनेछ। प्लिज मलाई भोट गरिदिनु होला। Thank you so much. Thank you.
Thank you.
Sanju, यसरी नै अगाडि बढ्दै जानुहोस्,
तपाईँले व्यापक भोट पाउनुहोस् भन्दै हामीलाई टेलिभिजनबाट हेर्नुहुने दर्शक महानुभाव, OSR रियालिटीबाट हेर्नुहुने दर्शक महानुभावहरू, कृपया तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाहरू हामीलाई खत्रक्क कमेन्टमा बर्साउँदै रहनुहोला। हामी सकेसम्म सुधारका साथ अगाडि बढ्दै जानेछौँ। भोलि पनि हाम्रो भेट त हुने नै छ।
हुने नै छ। आजका हाम्रा 8जना कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अर्को श्रृङ्खलामा बाँकी कन्टेस्टेन्टहरूको धमाकेदार प्रस्तुतिका साथ आउने बाचा गर्दै आजको यो श्रृङ्खलामा म, हामी लगायत सम्पूर्ण डान्स च्याम्पियन सिजन 2 को टिमलाई बिदा दिनुहोस्। नमस्कार।